ओ बुढी, बुढी माइली, के भयो तँलाई? कहिले झगडा पनि गरियो, यत्रो वर्ष सँगै काटियो, म तेरै बुढा त हो नि। तर तेरो आँखामा आँसु म देख्न सक्दैन। तर जति जे भए पनि भन, के भयो तँलाई?
हेर न बुढा, चाडबाड पनि मुखैमा आइसक्यो। सबैको छोराछोरी कोसेली लिएर बाउ आमा भेट्न आइरहेछ, रमाइरहेछ, सबैतिर रमाइलो छ। हाम्रा छोराछोरीले कहिले एकल फोन पनि गर्दैन, सम्झिँदा पनि सम्झिँदैन है।
हो, टेन्सन नल्याउ न, परदेशको ठाउँ हो, सोचे जस्तो कहाँ हुन्छ र? काम होला अनि के केमा व्यस्त होला।
जे जस्तो भए पनि तिनीहरूलाई जन्म दिने त हामी बाउ आमा पो हो त।
हो,
जसले जे भन्यो पनि एक मिनट फुर्सद निकालेर हामीसँग कुरा गर्नु भ्याउँदैन र?
भ्याउँछ।
तिनीहरूले कस्तो काम गरेछ?
हुन त हो माइली,
आधा पेट खाइ खाइ पुरै उनीहरूलाई पाल्यो टाल्यो, बुढेसकालको सहारा बन्ला भनेर त पखेटा लाग्यो हामीलाई। त्यस्तो पनि छोरा छ।
मन सानो नबनाउ न माइली, आफूले एक्लो नठान्नु नि, म छु नि। तँलाई बाँचुन्जेल मैले साथ दिइहाल्छु नि।
हो रहेछ बुढा, तपाईँको म, म तपाईँको, अरू कोही हुने रहेनछ।
बुझिस् त, यो संसारै यस्तै हो, त्यस्ता कुरा छाड्दे अब बुढी। बुढी, आज के को मासु खाने त? खसी खाने कि कुखुराको मासु खाने?
कुखुराको खाने नि।
ल
म मरमसला ठिक पार्दै गर्छु, अनि तपाईँ मासु लिएर आउनु, अनि मजाले मासु पकाएर बुढाबुढी मजाले खाउँला है।
हस्, ल म कुखुराको मासु ल्याउँछु है।
मासु त मिठै भएछ जस्तो छ नि।
खै अहिले खाएपछि थाहा हुन्छ।
ए ल, कस्तो मिठो भयो जस्तो। ल भयो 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 भयो, छोपो।
मासु
कहाँ मासु?
ऊ मासु। धेरै खुसी नहुनु,
किन मासु पाएपछि खुसी हुनु पऱ्यो नि त है।
धेरै खुसी नहो। ए भाउजू भनाउँदा र बुढी भनाउँदा अहिले खान्छस् मासु? ल मासु तिमीहरूलाई
आफूलाई कस्तो भोक लागिरहेछ। धेरै खुसी नहो तिमीहरू दुईजना, कसरी खाने त्यो मासु अब सोध्नु पर्छ।
चोर्ने दिमाग त मेरो खतरा चल्छ नि। अब हेर, माइलीको बुढाबुढीले मासु पकाउँछन् अनि खाने हामी तिनजना।
कसरी?
हेर्दै जान कसरी भनेर।
रातो रातो मासु खाउँ खाउँ लाग्यो, यति भए पनि लिएन। कसलाई कस्तो खाउँ खाउँ लाग्यो,
अलि पाकेको छैन कि एकछिन पाक्नु त दिनु न, कति हतार गरे।
त्यहाँ खप्नै सकिन माइली, मैले त।
यो बुढाले त चोखे नै लाउने भयो के। पहिला एउटा चिसो लिएर आउनु के,
त्यसो भए एउटा चोक्पे ल्याउ न त,
कस्तो मान्छे हो भने पहिला चिसो लिएर आउनु के, अनि दिन्छु।
म जानु।
अब छोपिराख्नु पऱ्यो। अब बुढा चिसो लिएर आउनेसम्म शीतलमा गएर बस्नु पऱ्यो, अनि खानु पर्ला। कस्तो आनन्द आएको। शीतल भने त शीतलै हो नि, जसले जे भने पनि हराभरा चिसो सारो हावा आउने। बुढा पो कतिखेर आउने, यहाँ खानु मन लागिसक्यो। मासु र चिसो खाउँ भने कतिखेर आउने आउने।
ल अब म मासु लिएर आउँछु है।
हस्, के मासु ल्याएन तिमीहरूलाई चाहिँ के राखिदिने नि फेरि? अब यहाँ पकाएको सिमी यही राखिदिनु, आलु र सिमी। अहिले नि पार्वती लुकाउँदै रहेछु, यो दिएको नि लोभ गर्ने के। कस्तो मजाले पहेँलो पार्दैछ। अहिले चिसो लिएर आएर म दुई चाँडै आउँदाखेरि खाएर म त्यहाँ जानु, म खाएर मान्छे हिँड्छु है। ल ल, फेरि एकदम एकदम कडा छ है, राम्रोसँग।
यो बाटा चाहिँ लिएर जाउँ, यो यहीँ राख्छौँ है।
त्यहाँ हालिदिन्छ, यहाँ राखिदिनु। आहा, कस्तो बासना आएको नि है। पार्वती छिटो आइज है, म पनि
ल्याएँ। अब बुढाबुढी बसेर मजाले चिसो र मासु खानुपर्छ। अनि ऐ कति उकालो बाटो हो।
कतिखेर ल्याएर खाउँला भनिरहेको छु। आएको।
ल तेरो लागि चिसो ल्याइदियो।
यो त महँगो होला है,
अलिअलि महँगो भइहाल्छ नि, अब सडक नआउने ठाउँ त्यस्तै हो।
हुनु त हो है। लिन्छु,
अब त मलाई मासु दिन्छेस् होला नि,
किन नदिनु? अब त मेरो बुढालाई मासु नदिनु भन्ने कुरा हुन्छ र?
हो र?
दिइहाल्छु नि।
ल
लु जाउँ अब गएर बुढाबुढी रमाइलो गर्दै मजाले खाउँ है।
रमाइलो पनि गर्ने हो,
छिटो हिँड्नु न अलि, कति ढिलो हो।
उकालोमा अलिक गाह्रो हुँदैन।
आइहाल्यो।
ओ बुढी, यो भोलि मासु हाल त,
छ्या, यो बुढा त कस्तो। के हो यो, के भयो? मासु त छैन त,
आफूले खायो होला,
कहाँ खानु नि? सिमी र आलुको छ त यहाँ त।
हो र? कसैले खायो होला।
ए के भयो?
अब खाइस् मासु। अब
एक सेकेन्डमा कसले कहाँ लग्यो त हामीले पकाएको मासु?
कसले लग्यो मासु? मैले त्यसलाई छोड्दैन।
को चोर आयो? हाम्रो मासु त छैन त।
मासु यस्तो मिठो छ कि दुई हातले समात्न, दुई हातले समात।
ठुलो पिस
बास्ना त मुखिया है दिदी।
त्योहरू खान नपाएका बुढाबुढी मजाले खाऊ है।
हाली हातमा मात्र दोष हालिएन नि बुढो।
खाइहालौँ न छिटो छिटो
लु भयो, यति खाउँ पहिला, अहिले अड्केला बिस्तारो है।
ल ल,
अहिले पख पख, यसो अलिअलि यसो चिमारेर फ्याल्नुपर्छ क्या।
जानु भयो
हो नि, तिम्रो भूमि सबैले ए यो ठुलो पिस चाहिँ दिउँ कि क्या खाने?
जे भने आफूभन्दा ठुलो मान्छेले सिकाउँछ।
ल ल ल
ल ल ल,
यसो गरेर खाऊ। यो खाने, यो अलि ठुलो चाहिँ
मिठो भने
घरि माइलीले त बनाएको मिठो हुँदैन त।
हो नि।
आमा
पकाएको छ गाउँै बास्ना आउने गरेर।
कस्तो मिठो है।
ए कहाँ मासु पकायो भने त यहाँ पो रहेछ त।
होइन, यो दुखिरा भन्दा गाली कहाँबाट आइपुग्यो नि?
त्यही त, यसरी मासु पकाएपछि त्यही मासुको बास्नाले मलाई तान्दै तान्दै ल्यायो कि यहाँसम्म। खोइ म पनि एकचोटि खाउँ न।
यो त होइन होइन, हामीले सबै खाइसक्यो, यो हड्डी छ, यो खानु है।
छैन छैन,
बिचरालाई
त्यही त भने, यस्तो मिठो मासु पनि माग्दो रहेछ है दिदी।
हो नि त,
भनेको एक चोक्टा मात्रै भने नि देऊ न।
चोटो खाने नै हो त। यो उगाएर उगाएर एक चोटो भन्दा त दिँदै दिन्न म त।
ल दिदी, हो भने
खोइ हात पो हात, हेर न मुख मिठाएको। ओहो, धेरै गयो कि क्या है।
अँ भन्ने तपाईँले
ल ए खाइदेऊ। कताले खाएको नि? मासु मासु रहेछ।
होइन, ए यो ढाडे बुढी कहाँबाट आइछिन् फेरि?
मासु
हिँड जाम, दुःख गर्ने जति हामी खाने चाहिँ काहीँ नभएकाहरू। ल
त्यही त भने, यसरी त पुरै गाउँ नै आइहाल्छ नि।
चोर चोर मासु चोरेर लगिहाल्यो नि। मासु चोरेर
त्यो के हेरिरहेको? जाउँ हिँड, तिनीहरूलाई समात।
तिनीहरू जाउँ।
कहाँ हो तिमीलाई मैले किन लिएको थाहा छ?
किन खेम्दै?
दाइ होइन, डन भन् डन।
डन यहाँ हामीलाई किन बोलाउनु भएको?
मेरो घरमा पकाएको मासु साह्रै चोरी भइरहेछ। त्यो चोर को हो पत्ता लगाएर त्यो मासु गएर फिर्ता ल्याऊ।
मासु खाइसकेर चाहिँ के गर्ने नि?
को पेट चिरेर हुन्छ कि के गरेर हुन्छ? मलाई मासु चाहियो चाहियो, कुरो मलाई केही पनि थाहा छैन, बुझ्यौ?
डन
गइहाल।
हस् डन।
जाँदाखेरि खाली हात आयो भने खिमडनको हातबाट तिमीहरू मर्नेछौ। मन भए मासु फिर्ता लिएर आउनु। ती भए त मासु कसो फिर्ता नहोला त।
बल्ल बल्ल लुकाएर ल्याउनु सफल भइयो। अब त मलाई मासु खान कसले रोक्न सक्छ र?
केटा हो, ऊ त्यहाँ रहेछ नि त्यो।
के छ र?
मासु खाइरहेछ त्यो एक्लैले।
अब के गर्ने त?
कतै खेमडनको घरमा पाकेको मासु त यही त होइन?
पक्कै यही हुनुपर्छ। जाउँ पक्रेर लिएर आउँ।
ल जाउँ जाउँ जाउँ।
फेरि को आइपुग्यो? के चाहियो तिमीहरूलाई?
हामीलाई त्यो मासु चाहियो।
त्यो त म मरे पनि दिन्न।
केटा हो, यो मासु त डनलाई नलागे म आफै पो खाम खाम लागिरहेछ, के गरौँ?
केटा हो,